Hello guys, welcome back to my YouTube channel. So guys, स्वागत छ तपाईहरुलाई फेरि एउटा अझ नयाँ र मजेदार ब्लगमा। गाइज, आजको मौसम चाहिँ पानी पर्ला पर्ला झै गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यस्तो राम्रो देखेछ कि देखेको छैन। I hope पानी परोस्, पानी नपरे पनि मौसम चाहिँ शीतल गरोस्। सो गाइज, म चाहिँ अब अहिले एकछिनमा फ्रेस भएर पसलतिर निस्किन्छु। सो म फ्रेस हुन जान लागेको अब। सो गाइज, म फ्रेस भइसकेँ। अहिले म गइरहेको छु कुखुरालाई घाँस हाल्न। मिक्की मेरी यहीँ छन्, मेरीको त यही हो प्लेस। म गइरहेको छु कुखुरालाई घाँस हाल्न। आज क्लाउडी क्लाउडी डे छ। मैले घाँस काटिसकेँ, चारा पनि हालेछौँ, अलिअलि घाँस पनि हाल्दिनँ भन्नुभएको थियो मम्मीले, त्यही भएर। थेत्तेरी, यो मिक्कीको काम त घाँस खान्छस् बाउले। यो ऐना किन फुटाइछ अब? हट, ऐना पनि छोडेन र हटेन। ए चबाएकै त हो यी, चबा छ चबा छ। ऐना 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 पनि खान्छ। खा घाँस खा। कुखुराको लागि घाँस, बाख्रा जस्तै कुखुरालाई घाँस हाल्नु पर्दैछ। लौ खाऊ। उयो यो त घाँस पनि खान लायो। मिक्की लौ लौ मिक्की लौ लौ खाऊ। यो पनि खाऊ खाऊ। हो गुड खाऊ। यसको टाउकोमा किरा छ अरे, अलि निकाल्नु पर्ला। खा खा घाँस खा, मजाले खा। यिनीहरूलाई पनि हालिदिउँ। लौ खाऊ कुखुरा खाऊ, घाँस खाऊ। त तेरो त कामै छैन, कामै छैन तेरो। नानम नानम भन्छु, ऐना किन? मुख हेर्नलाई ऐना ल्याएको थिइस्, ऐना नै फुटाइदिएछ। ए यहाँ राखिदिउँ। क्या दामी मौसम छ आज। ल चराको बच्चा गायब, चराको बच्चाको घरै छैन, कहाँ गयो अब? ल हावाले त उडाएन। यत्तरी टेन्सन भइगयो। मम्मीले सोध्नु पर्ला अब। उडायो क्या हो यार बिचरा, कति प्यारो प्यारो दुईवटा तिनवटा तिनवटा चारवटा बच्चाहरू थिए त्यसमा, उडाइदियो। अब म निस्केको गाइस, म पसल निस्केको, म रेडी भइसकेँ, पसल जान लागेको अब। निस्केको गाइस म पसल। आजको मौसम पनि बेस्ट छ, आज पनि क्लाउडी डे छ, मेबी पानी पर्छ। सब झ्याल क्लोज छ। यहाँ चाहिँ पिल्लर बनिसक्यो, अस्तिसम्म पिल्लर बनेको थिएन। जान लागेको अब। गाइज म पसल पुगेको, अब खाना खान जान लागेको म। ह्यान्ड वासिङ, खाना खाएर आएँ म। सो गाइज म खाना खाइसकेँ, म खाना खाएर निस्केको। दादाको लाइसेन्स निकाल्नु थियो, धेरै दिन भइसक्यो लाइसेन्स आएको, मतलब त्यो सेतो पर्ती लाइसेन्सको पर्ती निकाल्नु थियो, अनि त्यही लिन जान लागेको अब। अहिले राजु दाईको अटोमा बसेर गएर छु बाबा ठाउँ, अनि त्यहाँदेखि बाइक लिएर जान्छु म पर्ती लिन। ओ तेरी मोबाइल काट्ने दाईहरू हुन्। गाइज म निस्केको यातायातको लागि। पहिलाको यातायात उतातिर थियो, अहिलेको यातायात देख्नु नै भयो होला। अस्ति नै दादाको लाइसेन्स बनाउने बेला पनि यतै एसके पेट्रोल पम्पतिर थियो, त्यहीँ जान लागेको म अब। दादाको धेरै दिन भइसकेको थियो लाइसेन्स निकालेको, त्यही लिन जान लागेको म अब। यातायात पुगेको गाइस, यो हो दादाको त्यो इन्ट्रान्स कार्ड लेखेछ। सुनसान एरिया छ अहिले, क्या दामी भ्यू आइरह यहाँदेखि। हाम्रो बाइक यहाँ छ है। दादाको लाइसेन्स लिइसकेँ गाइज, निस्केको अब म। Safety first. Guys म पसल पुगेको, लाइसेन्स मैले लगाइसकेँ। अब क्यारम खेल्न जान अङ्कलसँग बाजी बाजी। आजकल बाजी हुन्छ, डेली बाजी।
गाइज, म क्यारम खेलेर अहिले बसिरहेको छु यहाँ। अझ कि म्याच कम्प्लिट भएको छैन, म हार्न लाग्थेँ। यहाँ हेर्न सक्नुहुन्छ, यो को मान्छे आएर यहाँ बसेर पानी खान लाग्यो। दारू हो यो, पानी होइन।
रात तातो छ यार।
तातो छ, फ्रिजदेखि निकालेको तातो हुन्छ।
अर्को चिसोलाई लिएर। कहाँ बनायो त भौजी?
म्याच अझै कम्प्लिट हुन, ओ सेट, म्याच अझै कम्प्लिट हुन बाँकी छ गाइज। अब अहिले के भन्छन्, खेल्ने हो, क्यारम खेल्ने हो।
पैसा भेजेके बाद में।
हारिरहेको छु म, 50-50 रुपिसको बाजी चलेछ, बाजी। गाइज, म अहिले बाबुले लिन जान लागेको। 4 बजिसक्यो, छुट्टी भइसक्यो। चाबी कहाँ गयो यार? म चाहिँ निस्केको अब बाबुलाई लिन। यहाँ क्रिकेट चलिरहेछ गाइज।
सरकारले भनेको?
सरकारले क्रिकेट खेलाउँछ? जान लागेको बाबुलाई लिएर। अब बाबुले ल्याइसक्यो, अब म जान लागेको क्यारम खेल्न। अब अघिकै म्याच कन्टिन्यू गर्न लागेको गाइज। अङ्कल कुकिङ नास्ता राइस बनाइराख्नु भएको छ, अहिले राइस बनाएर आउनुहुन्छ। गाइज, सब्जी मन्डी जान लागेको अहिले। के को गाइज, अब यहाँदेखि एकदमै भिड हुँदो रहेछ भित्र। मम्मीलाई छोडेर यहाँ एटिएम आएको, दाइ भित्र हुनुहुन्छ, तिलक दाइसँग छु म। अनि हामी अहिले के भन्छन्, आफ्नो कम्पनीको लागि टी सर्ट प्रिन्टिङ गराउन जान लागेको। अनि टी सर्टहरू हेरेर आएको छौँ हामी, अहिले एकछिनमा प्रिन्टिङ गराउन जान्छौँ। पैसा निकाल्न आएको, उहाँको मोबाइल स्विच अफ भएको, त्यही भएर झ्याउ भएको के। हामीहरू प्रिन्टिङको लागि टी सर्ट हेरिरहेछौँ। अब मिस्टर बिस्टको लोगो यो त। पनि केही कामको छैन गाइज। यहाँको बिहेभियर पनि एउटा राम्रो छैन। यो के नाम पनि म पढ्न आउन्न, यस्तो गार्मेन्टको नाम पनि पढ्न आउन्न। यहाँको बिहेभियर एउटा राम्रो छैन, कपडा पनि पाइन्न यहाँ। हेरिरहेछन् भने हेरौँ के त, जे जे हो अनेस्ट रिभ्यू त्यही दिइरहेको छु नि त म। मलाई यहाँको काम गर्ने वर्करहरूको बिहेभियर पनि राम्रो लागेन, राम्ररी बोल्दा नि बोल्दैनन्, केही गर्दैन। त्यही प्रिन्टिङ गराउन आएको छौँ, 8वटा कपडा किनेछौँ अनि यहीँ प्रिन्टिङ गराउन लागेको। अब हेरौँ के हुन्छ फाइनल रिजल्ट। ए गाइज, टी सर्ट प्रिन्ट भइसकेछ, बत्ती गयो क्या, बत्ती गयो, त्यही कारणले एकछिन रोकिएछ काम। अहिले एउटा हामी एक्स्ट्रा लिन गइरहेछौँ पर्सनल मेरो लागि। अब त्यो म देखाउँछु, लास्टमा देखाउँछु म। गाइज, म निस्केको अहिले, के भन्छ, बत्ती नै आएन, त्यही भएर अब जान लागेको। अब भोलि लिने बाँकीको प्रिन्ट। अब म चाहिँ निस्केको, दाइले छोडिदिइसकेको छु। यहाँ स्याम्पल छ, दुई तिनवटा चाहिँ प्रिन्ट भएको थियो, अनि त्यो स्याम्पल चाहिँ मैले लगेछु, अहिले घर गएर देखाउँछु। बत्ती चारैतिर छैन, बत्ती नै छैन। गाइज, हामीले सुट हानिसक्यौँ, एउटा भिडियो सुट हान्दै थियौँ अङ्कलसँग सबैजना। एकदमै कति ऊ खसायो, पानी खसायो, उठाउ उठाउ उठाउ, के हुन्न। अब हामी खाना खान लागेको गाइज। अब खाना खाएर घर जाने अनि भ्लग एन्ड पनि गर्छु। अब हामीले के भन्छन् भिडियो पनि बनाइसक्यौँ, अब खाना खान जान लागेको, खाना खाएर सिधै घर जाने अब। सो गाइज, म चाहिँ घर पुगेको एन्ड यो चाहिँ आज हाम्रो स्पेसल कपडा, मेरो लागि स्पेसल हो। अनि यसमा चाहिँ एउटा हाम्रो कम्पनीको कपडा छ र दुईवटा चाहिँ एकदमै स्पेसल कपडाहरू छन्। दुईमध्ये एउटा त झनै स्पेसल कपडाहरू छन्, म देखाउँछु अहिले। सो गाइज, यो हो कपडा, यो हाम्रो कम्पनीको कपडा, Tridev Digital, we build digital solutions। यो चाहिँ हाम्रो कम्पनीको कपडा हो एन्ड यसको चाहिँ लोगो अगाडि पनि छ एउटा त्रिदेव डिजिटल। अनि यो चाहिँ एकदम प्रिमियम क्वालिटीको हो एन्ड अलिअलि दाग लगाइसकेको छ। यो हात अघि नै फोहोर थियो नि, यो पुरा प्लेनमा छ। र यसमा चाहिँ मैले केही स्पेसल गर्ने सोचेको छु। पछाडि चाहिँ मेरो नाम एन्ड अगाडि चाहिँ एउटा लोगो। यो चाहिँ एकदमै स्पेसल हुनेवाला छ, यो भोलि देखाउँछु म। एन्ड सबैभन्दा स्पेसल चाहिँ यो चाहिँ मैले गिफ्ट पाएको हो। And this is the special gift। ठिक छ। अब पहिला म जिम जान्थेँ अनि मलाई यस्तै कपडा चाहिएको, त्यति बेला मसँग थिएन। यो चाहिँ अब घरमा लगाउने एन्ड वर्कआउटको बेला, त्यति बेलाको लागि ठिक छ। सो गाइज, हाम्रो आजको भ्लग यति नै थियो। I hope तपाईँहरूलाई भ्लग राम्रो लाग्यो होला र दिनदिनै मेरो भ्लग हेर्दै तपाईँहरूलाई कस्तो फिल हुन्छ, कस्तो भ्लग लाग्छ, त्यो कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला।
सो मेरो केही कमी पनि मलाई भन्नु होला, ताकि म आफ्नो कमीलाई पनि चेन्ज गरौँ। एन्ड जे कमी हुन्छ मेरो भ्लगमा, त्यो चाहिँ म पुरा गरौँ, कमी पुरा गरौँ। सो आजको लागि यति नै गाइज। हामी फेरि भेटौँला अर्को नयाँ भ्लगमा। अब भोलि भेटौँला guys. Like, share, subscribe obviously गर्नु होला। हामी फेरि भेट्नेछौँ। Bye bye guys.